Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल मन्त्री परिषद पुनर्गठन नहुने संकेत गरेका छन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन आफूहरू विरुद्ध गरिएको प्रचार मात्र भएको बताएका छन्। हल्लाको पछि नलाग्नुहोस्, पुनर्गठन हुँदैन, उनले मन्त्रीहरूलाई भनेका छन्। ढुक्कसँग आफ्नो जिम्मेवारी पूरा गर्न लाग्नुहोस्। प्रधानमन्त्री ओलीले खाली भएको ठाउँमा नयाँ मन्त्री नियुक्ति गरे पनि सिंगो मन्त्री परिषद पुनर्गठन नहुने संकेत गरेको बालुवाटार स्रोतले जनाएको छ। सत्तारूढ नेकपाको विवाद समाधानबारे सुझाव दिन गठित कार्यदलले मन्त्री परिषद पुनर्गठन गर्न सुझाएको छ। त्यस लगत्तै नेकपामा मन्त्री परिषद पुनर्गठनको बहस चर्किएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले 6 सदस्यीय कार्यदलले बुझाएको प्रतिवेदन विपरीत अभिव्यक्ति दिएका छन्। उनले तत्काल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारका मन्त्रीहरू फेरबदल नहुने बताएका हुन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट राष्ट्रिय सभामा वामदेव गौतमलाई सिफारिस गरेसँगै अर्थमन्त्री युवराज खतिवड़ाले मन्त्री पद खोसिने भएको छ। उनले राजीनामा दिने घोषणा गरेका छन्। आफ्नो समयको अवधि यही भाद्र 20 गते समाप्त हुन लागेको हुनाले उनले मन्त्री परिषदबाट आफूले राजीनामा दिने बताएका हुन्। मन्त्रीबाट पुनर्नियुक्ति नहुने संकेत देखिएपछि उनले राजीनामा दिन लागेका हुन्। उनी 6 महिना कुनै पनि सांसद नभएको व्यक्ति मन्त्री बन्न पाउने संवैधानिक विधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई 6 महिनाको लागि अर्थमन्त्रीमा नियुक्ति गरेका थिए र अहिले फेरि अर्थमन्त्रीमै निरन्तरता पाउने संकेत आइरहेका बेला राष्ट्रपतिबाट मनोनयन हुने राष्ट्रिय सभाको एक सिटमा वामदेव गौतमलाई सिफारिस गरेसँगै उनको भविष्य अन्यलमा परेको हो, जसका कारण उनले राजीनामा दिन लागेका हुन्।